जब हाम्रो हृदयमा परमेश्वरको वचनलाई हामी राख्छौँ, परमेश्वरको वचनलाई रोप्छौँ भने नि हाम्रो जीवनमा साँच्चै नै काम हुन्छ। आमेन। अब हामी असल हृदयको मानिस हुन चाहिँ के गर्नु पर्यो त भन्दै गर्दाखेरि मैले त्यहाँ पढ्दै गर्दा मैले निकालेको कुराहरू है, वचन चाहिँ होइन ध्यान दिएर सुन्नु पर्यो, वचन ध्यान दिएर सुन्नु पर्यो। अनि त्यसपछि के गर्नु पर्यो त? राम्रोसँग बुझ्नु पर्यो। वचन त सुन्न त सुन्ने, तर परमेश्वरको वचनले के भनिएको छ अनि त्यो कुरालाई चाहिँ, गहिरो कुराहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ। र त्यसपछि के गर्नुपर्छ? वचनलाई पालना गर्नुपर्छ। याकुब 1:22 भन्नुभएको छ नि होइन, तर वचन चाहिँ पालना गर्ने हो, सुनेर आफैलाई चाहिँ धोका नदेऊ भनिकन भन्नुभएको छ। तर वचन पालना गर्ने हो, सुन्ने मात्रै भएर आफैलाई धोका नदेऊ भनेर भन्नुभएको छ। हामी कतिचोटि वचन सुन्छौँ तर हामी चाहिँ पालना गर्दैनौँ, त्यो चाहिँ आफैलाई धोका दिएको हो। अनि त्यस कारणले गर्दा हामीले के गर्नु पर्यो? हामी असल हृदयको मानिस हुनलाई चाहिँ हामीले चाहिँ परमेश्वरको वचन चाहिँ ध्यान दिएर सुन्नु पर्यो, परमेश्वरको वचन चाहिँ राम्रोसँग बुझ्नु पर्यो र परमेश्वरको वचनलाई चाहिँ हामीले के गर्नु पर्यो त? धैर्य साथ हामीले चाहिँ फल फलाउनु पर्यो। हामी वचन जति सुने पनि हाम्रो जीवनबाट चाहिँ साँच्चै नै हाम्रो जीवनबाट कुनै पनि कामहरू भएको छैन भने चाहिँ व्यर्थै हो है। त्यस कारणले गर्दा हाम्रो परमेश्वरको वचनलाई चाहिँ हामीले सुनेर त्यो वचनलाई पालना गर्ने अनि हाम्रो हृदयमा राख्ने विश्वासीहरू, छोराछोरीहरू चाहिँ हामी हुनुपर्छ है। अनि जसरी कठिनाइमा, जस्तो कठिनाइमा पनि के हुन्छ त? अनि त्यो असल जमिनमा परेको बिउ है, एउटा असल जमिन अनि असल हृदय भएको मानिसले के गर्छ भन्दाखेरि चाहिँ जस्तो सुकै दुःख कष्ट आए तापनि, जस्तो सुकै समस्या आए तापनि के गर्छ त? विश्वासबाट पछि नहटिकन चाहिँ उहाँको सेवामा अघि बढ्दै जान्छ। यदि तपाईँ र मेरो हृदयमा परमेश्वरको वचन छ भने त्यो अवस्था अनुसारको होइन, हामीलाई जुन अवस्था, जुन परिस्थिति हाम्रो जीवनमा आइरहेको छ त्यही अवस्था अनुसारको जब परमेश्वरको वचनलाई हामी सम्झिन्छौँ भने नि हामीलाई चाहिँ परमेश्वरले अझै त्यो सब कुरालाई चाहिँ सामना गरेर अगाडि बढ्ने बाटो देखाउनुहुन्छ। आमेन है। त्यस कारणले गर्दा हामी के हुनु पर्यो त? हामी चाहिँ यी सबै कुराहरूबाट चाहिँ अलग भएर अनि सबै कुराबाट हामी साँच्चै नै स्वतन्त्र भएर परमेश्वरको विश्वासमा हामी चाहिँ बलियो हुनु पर्यो। हाम्रो विश्वासको जरा चाहिँ एकदमै के हुनु पर्यो त? हाम्रो जरा चाहिँ तलसम्म गाडिएको हुनु पर्यो। त्यो ढुङ्गेनी जमिनमा परेको बिउ जस्तो त्यो जरा तल नगएको कारणले गर्दा के हुन्छ? घाम लागेपछि त्यो सुक्छ। त्यस्तै नै आज हाम्रो विश्वासको जरा चाहिँ यदि गहिरो तलसम्म गएको छ भने नि त्यो खोलाको किनारमा रोपेको बिउ जस्तै हुन्छ है, बोट जस्तै हुन्छ। त्यो खोलाको किनारमा रोपेको बोट कस्तो हुन्छ त? भजन सङ्ग्रह 1 हामी पढ्दै गयो भने त्यहाँनिर छ नि होइन, खोलाको किनारमा रोपेको बोट सधैँभरि हरियो हुन्छ होइन, अनि उसले आफ्नो ऋतुमा ठिक प्रकारले उसले फल दिन सक्छ। अनि त्यस्तै नै यदि तपाईँ र मेरो विश्वासी जीवनमा पनि हामी चाहिँ साँच्चै नै परमेश्वरमा एकदम परमेश्वरको वचनलाई हाम्रो हृदयमा राखेर होइन, हामी वचनलाई पालना गरेर त्यो वचन अनुसारको जीवन जब हामी जिउँछौँ भने नि हामीले चाहिँ हरेक समयमा हरेक ऋतुमा चाहिँ हामीले ठिक प्रकारले हामीले चाहिँ हाम्रो जीवनबाट पनि हामीले चाहिँ फल फलाउन सक्छ। त्यो पनि सही गुणा भन्नुभएको छ। आमेन। हामी चाहिँ सही गुणा फल फलाउने विश्वासीहरू हामी हुनुपर्छ है। अनि धैर्य, त्यसको लागि हामी असल हृदयको मानिस हुनलाई के चाहिन्छ त? हामीसँग चाहिँ एउटा धैर्य चाहिन्छ। धैर्यता गर्न सक्नु पर्यो। हामी चाहिँ जति अहिलेको अहिले हामीलाई चाहिएको कुरा चाहिँ हामी अहिले खोज्ने व्यक्तिहरूमा हामी पर्छौँ है। हामी प्रभुसँग माग्छौँ तर परमेश्वरलाई मात्रै त्यो कुराहरू थाहा हुन्छ कि उहाँको छोराछोरीहरूलाई चाहिँ कुन सिजनमा होइन, कुन समयमा मेरो छोराछोरीलाई यो कुरा चाहिँ आवश्यकता छ भन्ने कुरा उहाँ चाहिँ जान्नुहुन्छ। र हामीले जबरजस्ती गरेर उहाँसँग चाहिँ मलाई चाहिँ अहिले नै यो चाहिएको छ, त्यो चाहिएको छ भनेर मागेर उहाँले हामीलाई दिनुहुन्न। त्यस कारणले गर्दा हामीसँग के हुनु पर्यो त? धैर्यता हुनु पर्यो। हामीले चाहिँ पर्खिन सक्नु पर्यो परमेश्वरको त्यो समयलाई। अनि त्यसपछि हामीमा के हुनु पर्यो? आज्ञा पालना गर्ने हामी हुनु पर्यो।
उहाँको आज्ञाकारितामा जिउने हामी हुनु पर्यो। तब मात्र हामी चाहिँ यो असल जमिनमा परेको बिउले जसरी 100 गुणा फल फलाउँछ नि, त्यसको लागि चाहिँ हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। हामीलाई साँच्चै नै त्यतिकै हाम्रो जीवनबाट चाहिँ 100 गुणा फल फलाउन सक्दैनौँ है। हामीसँग धैर्य चाहिन्छ, हामीसँग आज्ञा पालन गर्ने हृदय चाहिन्छ, अनि हामीसँग चाहिँ के चाहिन्छ? निरन्तरता चाहिन्छ। निरन्तरता भनेको चाहिँ हामी हरेक समय होइन परमेश्वरमा धन्यवादी जीवन जिउने, हरेक समय परमेश्वरसँग प्रार्थना गर्ने, अनि उहाँको साँच्चै नै सङ्गतिमा हामी आउने, भेला हुने जब हामी गर्छौँ भने नि हाम्रो निरन्तरता सबै परमेश्वरसँग, सधैँ परमेश्वरसँग भयो, हाम्रो सम्बन्ध सधैँ परमेश्वरसँग जोडिरह्यो भने मात्रै हाम्रो जीवनबाट चाहिँ के हुन सक्छ? फल फलाउन सक्छ है। अनि अर्को चाहिँ हामी चाहिँ एकदमै परमेश्वरको डर र भयमा जिउनु पर्यो। यदि परमेश्वरको डर, परमेश्वरको भय हामीमा छैन, हामीमा हुँदैन भने चाहिँ हामी एउटा असल हृदयको मानिस हामी हुन सक्दैनौँ। हालेलुया। जसरी यहाँनिर ढुङ्गेनी जमिनमा परेको बिउ चाहिँ के भयो त? बिउ उम्रियो, तर जरा चाहिँ नभएको, जरा गहिरो नभएको कारणले गर्दा चाहिँ त्यो सुक्यो है। त्यसरी नै यदि तपाईँ र मेरो हृदय पनि होइन, अनि हाम्रो विश्वास यदि परमेश्वरमा बलियो छैन, उहाँमा हाम्रो विश्वासको जरा चाहिँ तलसम्म गाडिएको छैन भने हामी पनि त्यस्तै हुन्छ। हामीलाई सानोतिनो समस्या आउने बित्तिकै हामी पनि यो बोट सुके जस्तै हामी पनि सुकिन्छ है। हामी पनि परमेश्वरको विश्वासबाट हामी पछि हट्न पुग्छ। हाम्रो जीवन के हुन्छ? पतन भएर जान्छ। त्यस्तै नै आज साँच्चै नै तपाईँ र मेरो चाहिँ ढुङ्गेनी जमिनमा परेको बिउ जस्तो होइन, तर एकदमै उपयुक्त खेती गर्न, यो बिउ रोप्नको लागि तयारी भएको त्यो जमिन जस्तै हाम्रो हृदयलाई पनि हरेक समय हामी परमेश्वरको वचनलाई रोप्नको निम्ति चाहिँ हामीले तयारी राख्नुपर्छ। तब मात्र परमेश्वरको वचन, त्यो बिउ रूपी वचन हाम्रो हृदयमा रोपिन्छ। अनि त्यसपछि हाम्रो हृदयमा रोपेको त्यो बिउ, त्यो परमेश्वरको वचन चाहिँ बढ्दै जान्छ। अनि त्यो वचनद्वारा चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै ठुलो ठुलो कामहरू हुन्छ। आमेन।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।